साथीहरू नमस्कार। यस भिडियोमा रहेर हामीले कुन जिल्लामा कुन गढी रहेको छ भन्ने सन्दर्भमा म्यापको हेल्पबाट बुझ्ने प्रयास गर्नेछौँ। पूर्वदेखि हेरौँ। सबभन्दा पूर्वमा हेर्ने हो भने साथीहरू, पञ्चथर जिल्लाको भित्र च्याङथापु नामको गढी एउटा रहेको छ, च्याङथापु गढी है। अनि योभन्दा पश्चिम हेर्ने हो भने साथीहरू, भोजपुर जिल्लामा साथीहरू हतुवा गढी नामको एउटा गढी रहेको छ भोजपुर जिल्लामा है। अनि योभन्दा अब पश्चिम हेर्ने हो भने साथीहरू, ओखलढुङ्गा जिल्लामा, यो ओखलढुङ्गा जिल्लामा साथीहरू हामीहरूको काङकटेनी नामको एउटा गढी रहेको छ। ओखलढुङ्गा जिल्लामा काङकटेनी नामको गढी रहेको छ। अब यता उदयपुरमा साथीहरू, उदयपुरमा उदयपुर गढी एउटा आफै उदयपुर गढी रहेको छ साथीहरू। अनि योभन्दा तल झर्ने हो भने सप्तरीमा पनि चन्द्रभोग नामको गढी रहेको छ है। सप्तरीमा चन्द्रभोग गढी हो भनेर हामी यति बुझौँ। अनि योभन्दा पश्चिम हेर्ने हो भने साथीहरू, सिन्धुली जिल्लामा, यो सिन्धुली जिल्लामा चाहिँ तीनवटा गढीहरू रहेका छन्, जसमध्ये हरिहरपुर, पौवा र सिन्धुली गढी गरी जम्मा तीनवटा गढीहरू सिन्धुलीमा रहेको छ भने यता चाहिँ महोत्तरी जिल्लामा साथीहरू, महोत्तरी जिल्लामा पुरादित्य गढी नामको एउटा गढी रहेको छ। महोत्तरी जिल्लामा पनि पुरादित्य गढी नामको एउटा गढी रहेको छ। अनि यता हेर्ने हो भने साथीहरू, सिन्धुपाल्चोक जिल्लामा दुगुना गढी नामको एउटा गढी रहेको छ। सिन्धुपाल्चोक जिल्लामा पनि दुगुना गढी नामको एउटा गढी रहेको छ। अनि त्यसभन्दा पश्चिम हेर्ने हो भने साथीहरू, रसुवामा चाहिँ रसुवा गढी रहेको छ। रसुवामा रसुवा गढी। अनि यता साथीहरू काठमाडौँ जिल्लामा, काठमाडौँ जिल्लाको पश्चिम उत्तर क्षेत्रमा चाहिँ मुड्खु गढी नामको एउटा गढी रहेको छ। यो काठमाडौँ जिल्लाको पनि पश्चिम उत्तर क्षेत्रमा मुड्खु गढी नामको एउटा गढी रहेको छ साथीहरू। अब यताबाट सुरु गरौँ। यता चाहिँ बारा जिल्लामा चाहिँ दुईवटा गढी रहेको छ। सिमरौन गढी, धेरैजनाले नाम सुनिराख्नुभयो होला, सिमरौन गढी, जित गढी नामको दुईवटा गढी बारा जिल्लामा रहेको छ। अनि साथीहरू मकवानपुरमा हेर्दा मकवानपुर गढी र चिसापानी गढी, मकवानपुर गढी र चिसापानी गढी गरी जम्मा दुईवटा गढीहरू रहेका छन्। अनि योभन्दा पश्चिम हेर्दा साथीहरू, योभन्दा पश्चिम यो चितवनमा हेर्दा उपरदाङ गढी नाम गरेको एउटा गढी रहेको छ साथीहरू। चितवनमा पनि उपरदाङ गढी नाम गरेको एउटा गढी रहेको छ। अब यता नवलपरासी जिल्लामा हेर्दा साथीहरू, यो नवलपरासी जिल्लामा हेर्दा दाउने नाम गरेको एउटा गढी रहेको छ साथीहरू। नवलपरासी जिल्लामा दाउने नाम गरेको एउटा गढी रहेको छ। अनि योभन्दा यहाँ यो चाहिँ तनहुँ जिल्लामा साथीहरू, तनहुँ जिल्लामा मुर्लिङकोट गढी नामको एउटा गढी रहेको छ साथीहरू। तनहुँ जिल्लामा के रहेछ? मुर्लिङकोट नाम गरेको एउटा गढी रहेको छ। अनि यता हेर्ने हो भने साथीहरू, रूपन्देही जिल्लामा बुटवल छेउछाउमै, बुटवल एरियामै जितपुर गढी वा जितगढी नामको एउटा गढी रहेको छ साथीहरू। अनि पाल्पा जिल्लामा काठे गढी र नुवाकोट गढी गरेर दुईवटा गढीहरू रहेका छन्। पाल्पामा काठे र नुवाकोट। नुवाकोट जिल्ला फेरि अर्कै हो। यहाँ नुवाकोट गढी कहाँ हो भनेर सोद्धा पाल्पा जिल्लामा रहेको छ भने हामीले यसरी बुझ्नुपर्छ, पाल्पामा नुवाकोट रहेछ। अनि योभन्दा पश्चिम हेर्दा साथीहरू, प्युठान जिल्लामा ढुङ्गे गढी रहेको छ। ढुङ्गे गढी कहाँ रहेको छ भनेर सोद्धा प्युठान जिल्लामा रहेको छ। अनि योभन्दा पश्चिम हेर्दा सुर्खेतमा बैलकाँडा भनेर सुर्खेतमा रहेको छ। बैलकाँडा सुर्खेतमा रहेको छ भने बैलपाटा भनेर सोद्धा फेरि अछाममा हान्ने। बैलपाटा बैलपाटा अछाममा अनि बैलकाँडा सुर्खेतमा। बैलपाटा चाहिँ अछाममा अनि बैलकाँडा सुर्खेतमा। यसरी पाटा माथि अनि काँडा तल, यति बुझौँ। पाटा चाहिँ माथि हो अनि काँडा यसको तल हो। अब योभन्दा पश्चिम जाने हो भने साथीहरू डोटी जिल्लामा सिलगढी रहेको छ भने डडेलधुरामा अमरगढी, अमरगढी चाहिँ सबभन्दा पश्चिम यता डडेलधुरामा रहेको छ। यति बुझौँ साथीहरू। यो भिडियोमा चाहिँ कुनै गढी मबाट छुटेको हो भनेर त्यस्तो हो भने कमेन्ट गर्नुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। भिडियो अन्तसम्म हेर्नु भएकोमा यहाँहरूलाई धन्यवाद। फेरि अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ।